स्वागत छ। आजको
मैले निश्चित रूपमा मैले भनेको पनि हो, सामाजिक सञ्जाल चाहिँ बन्द नगरौँ है भनेर।
हामी यो नेपाल बनाउन साथ दिनको लागि नेपाल बन्छ कि भनेर आएको।
नमस्ते, कान्तिपुर समाचारमा यहाँहरूलाई स्वागत छ। आजको
यस्तो हुन्छ भनेर कसैले सोचेकै थिएन। र यो हेर्नुहोस्, यो बालबच्चालाई हेर्नुहोस् बिचरा।
लाग्छ बडा आश्चर्य लाग्छ, बडा अचम्म लाग्छ। मेरा छोराछोरी मस्त विदेशमा छ, जनता जेसुकै गरौँ। मैले निश्चित रूपमा मैले भनेको पनि हो, सामाजिक सञ्जाल चाहिँ बन्द नगरौँ है भनेर, खेदो खन्छन् हामीलाई भनेर। ए बाबा, सामाजिक सञ्जाल बन्द भयो। देशमा बसेका राज्यहरू, विद्यार्थीहरू उठ्नुपर्छ अब जेनजीको लागि।
कुरो।
आज यहाँ के भइरहेको छ बाबु? किन आएको?
आज यहाँ आन्दोलन भइरहेछ, नेपाल आमाको लागि यो आन्दोलन हो। देश बन्ला कि भन्ने एउटा पीडाको साथ हो।
अनि बाबु यहाँ के को लागि आएको अरे?
हामी नै यसमा साथ दिन।
ल हेर्नु, 8 कक्षा पढ्ने विद्यार्थी पनि देश फेर्न भनेर आएको छन् आन्दोलनमा। के भन्नुहुन्छ तपाईँ?
के को लागि आएको?
हामी यो नेपाल बनाउन साथ दिनको लागि नेपाल बन्छ कि भनेर आएको।
अहिले नेपालको प्रधानमन्त्री को छ बाबु?
केपी ओली। केपी चोर देश चोर भन्न चाहन्छु म। मेरो गाउँ चाहिँ सुदूरपश्चिम।
8 कक्षामा पढ्दा पढ्दै यसरी सडकमा जानुपर्छ, सरकार विरुद्ध नाराबाजी गर्नुपर्छ भन्ने तपाईँलाई भित्रबाट जोस कसरी आयो?
कसरी हो?
तपाईँलाई कसरी जाम भनेर आएको कि तपाईँ आफै आएको?
सबै आएको छ, मसँग धेरै आएको छ।
तपाईँको साथीहरू पनि आउनु भएको छ?
सरले पठाउनु भयो हामीहरूलाई, सोधेर सरलाई भने, सरलाई सोधेर आएको हामी। अनि
भनेपछि सरले पठाउनु भएको तपाईँहरूलाई जानुहोस् भनेर?
सरले भन्दा नि हामीले भनेको हामीहरू जान्छौँ।
आन्दोलनमा त गोली चल्न सक्छ, घाइते भइन्छ, ज्यान जान सक्छ, डर लागेन तपाईँहरूलाई?
लागेन। देशको लागि ज्यान पनि दिन सक्छौँ।
अबको देश तपाईँलाई कस्तो चाहिएको छ? नेपाल कस्तो चाहिएको छ तपाईँहरूलाई?
नेपाल अरू देशभन्दा राम्रो हुनु पर्यो। स्तरीय अरू देशभन्दा हावापानीमा त राम्रो छ। सडक बनाउनु पर्यो, अनि यस्तो विद्युत तिनीहरू उत्पादन अलि राम्रो तरिका होइन गर्नु पर्यो।
रोशनले चाहिँ कसरी थाहा पायो त यहाँ आन्दोलन हुँदैछ भनेर चाहिँ?
मैले आज दाइले कोहीले भन्नुभएको थियो, तर नभनेको थियो दाइले चाहिँ, तर म आएँ सरहरूलाई सोधेर, धेरै आएछ मसँग।
घर बाबा मम्मीलाई थाहा छ त?
बाबा मम्मी मेरो यहाँ हुनुहुन्न, इन्डिया हुनुहुन्छ।
थाहा छैन, कहाँ हुनुहुन्छ? तपाईँ चाहिँ यहाँ कोसँग बस्नुहुन्छ?
म यहाँ दाइसँग बस्नुहुन्छ।
कहाँ बस्नुहुन्छ?
यतै अगाडि उता परेक मार्ग बस्छ।
तिमीलाई चाहिँ अनि यो आन्दोलनमा आउँदाखेरि चाहिँ सबभन्दा मन नपरेको, यो कारणले चाहिँ म आएको भन्ने चाहिँ के हो त?
सबभन्दा मलाई मन नपरेको? सबभन्दा मन नपरेको मलाई यो देश भन्न खोजे, देश राम्रो बनायो भने मात्र मन।